हामी परमेश्वरको वचनमा जानेछौँ। प्रेरितको पुस्तक 8 अध्याय, एक्ट्स च्याप्टर 8, म 1 देखि पढ्नेछु। अनि शाऊलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकाहरूभरि छरपुष्ट भए। अनि भक्तजनले स्टिफनलाई लगेर गाडे र तिनका निम्ति ठुलो विलाप गरे। तर शाऊल चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए, घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर झ्यालखानामा हाल्दथे। यसकारण ती चारैतिर छरिएका सुसमाचारको वचन प्रचार गर्दै जहीँ तहीँ गए। प्रियहरू, जब मण्डली बढिरहेको थियो, परमेश्वरको वचन छरिरहेको थियो अनि धेरै जागृतिको काम भइरहेको थियो, पवित्र आत्माले ठुलो ठुलो काम गरिरहनु भएको थियो, यहाँसम्म कि पत्रुसको छाया लाग्दै मर्दै गरेको लङ्गडाहरू भने बाटोको छेउमा राखेका भनौँ न मर्दै गरेको बिमारीहरू जाति हुन्थे। अनि जन्मको लङ्गडालाई पत्रुसले जाति पारे। ठुलो ठुलो प्रभुले काम गरिरहेको बेलामा, जागृतिको बेलामा एउटा ठुलो घटना घट्यो। त्यो घटना चाहिँ के भन्दाखेरि डिकन स्टिफन को हत्या भयो। उसलाई प्रचार गर्दा गर्दा, याद गर्नुहोस्, उसको हत्या कहिले भयो? हत्या भन्दा पनि ऊ शहीद भयो। मानिसहरूले हत्या गरे, तर प्रभुको दास स्टिफन चाहिँ के भयो? शहीद भयो। Because he was stoned till death. जबसम्म ऊ मर्दैन, जबसम्म उसको भनौँ न, पहिला हामी सास जान्छ भन्थ्यौँ नि, जबसम्म उसको प्राण जाँदैन थियो तबसम्म उनीहरूले ढुङ्गाले हिर्काएको हिर्काएकै हिर्काएको हिर्काएकै गरेर स्टिफनलाई के गरे? मारे। किन मारे? किनभने स्टिफनले सुसमाचार सुनाए। के गर्यो? स्टिफनले सुसमाचार सुनायो। प्रभुका दासहरूले सुसमाचार खातिर धेरै दुःख उठाएका छन्। यहाँसम्म कि उनीहरूले आफ्ना प्राण पनि बलिदान गर्न पर्यो। प्रभुको निम्ति उनीहरू शहीद भए सुसमाचारको खातिर। स्टिफनको भनौँ न यहाँ ढुङ्गा हानेर हत्या गरियो। त्यति मात्र होइन, याकुब प्रभुका 12 चेलाहरूमध्ये अघि एकजना याकुब जेम्सलाई यसरी तरवारले भनौँ न काटेर यसरी उसलाई शहीद गरेको छ। अनि जब त्यो गर्यो त्यति बेला उनीहरूको के भयो? उनीहरूलाई अझ एडभान्टेज पायो। उनीहरूलाई के मन ठुलो भयो। कसको? मार्नेहरूको। अरे हामी त इसाईहरूलाई सताउन सक्ने रहेछौँ त, मार्न सक्ने रहेछौँ त, केही हुँदैन रहेछ त भन्ने उनीहरूलाई के भयो? उनीहरूलाई अझ हिम्मत भयो। अनि उनीहरूले हिम्मत यति साह्रो भयो कि धेरैलाई भनौँ न सतावट गर्दै गए। अनि यसमा कसको हात थियो थाहा छ तपाईँलाई? बाइबलले भन्छ साउलको हात थियो। पछि जो पाउल बन्यो, अहिले हामीले पढ्यौँ, साउलले चाहिँ स्त्रीहरूलाई पुरुषहरूलाई घिसाइ घिसाइकन, घिसाउनु भने के भनेको? कसरी घिस्याउँछ? मान्छे लडाएपछि उसलाई तान्नुपर्छ, जब पर्छ त्यसलाई घिस्याउँछ भन्छ। भनेपछि जब स्त्रीहरू, जब क्रिस्चियनहरू, जब स्त्रीहरू उनीहरूलाई लडाएपछि चाहिँ कपालमा समातेर के गर्थ्यो अरे? तान्थ्यो। अनि यस्तो भनिन्छ त्यो समय घोडामा पछाडि बाँधेर यसरी घिसाएर ल्याउने गर्थ्यो अरे। कसले? साउलले। जो पछि के बन्यो? पावल बन्यो। याद गर्नुहोस्, उनले सुसमाचारलाई धेरै खेदो गर्यो, सुसमाचारलाई उनले रोक्ने कोसिस गर्यो। याद गर्नुहोस्, तरै पनि सुसमाचारलाई कसैले पनि रोक्न सकेन। आमेन, हालेलुया। प्रभुको जागृतलाई कसैले पनि रोक्न सकेन। अनि ठुलो एउटा सतावट आयो। There was a great persecution. यति साह्रो भनौँ न सतावट आयो कि विश्वासीहरू भाग्नु पर्यो। भाग्नु पर्यो भने के भनेको? परिवार तितर बितर भए। यदि सुनिलजीको परिवारमा यदि सपोज यो मण्डलीमा सतावट आयो भने के गर्छ तपाईँ? सबैजना भाग्नुपर्छ। सुनिलज्यू के भयो? सुनिलज्यूको परिवार पनि के भयो? छोरा एकपट्टि, छोरी एकपट्टि, बुढी एकपट्टि, सुनिलजी एकपट्टि, प्रहलादजी एकपट्टि, बबिताजी एकपट्टि, अघि हाम्रो विकासज्यू, डिकन विकास एकपट्टि, उहाँको श्रीमती एकपट्टि, छोरीहरू एकपट्टि, ज्ञानु एकपट्टि, हाम्रो डिकन ज्ञानु एकपट्टि, हाम्रो जमुनाजी एकपट्टि, छोरा एकपट्टि, हाम्रो डिकन रामबहादुर एकपट्टि, अब श्रीमती एकपट्टि, एउटा छोरा एउटा छोरी के भयो अर्कोपट्टि। तितर बितर हुनु, छरपष्ट हुनु, परिवार के हुनु, याद गर्नुहोस्, छरपष्ट भयो भने छरपुष्ट भनेको छ त्यहाँ। त्यही भएर स्क्याटर्ड परिवारमा के भयो? ठुलो समस्या आइलाग्यो, मण्डलीमा ठुलो समस्या आइलाग्यो। किन सतावट भेट्यो कि त मारिहाल्थ्यो। उनीहरूलाई नि स्टुडियोमा लाने गर्थे, स्टुडियोमा लाने गर्थे उनीहरूलाई। अनि सबैले त्यहाँ रमिता हेर्थे। अनि उनीहरूलाई के गर्थे थाहा छ? अनि नाइटहरू उनीहरूसँग के भनौँ, लडाकुहरूसँग लडाउँथे। धेरैपल्ट बाघ सिंहसँग भालुसँग लडाउँथे, योद्धाहरूसँग लडाउँथे। याद गर्नुहोस्। अनि उनीहरू चाहिँ तमासाको कारण हुन्थे। अनि उनीहरू लुकेर कहाँ कहाँ जानु पर्थ्यो? सुरुङभित्र उनीहरू बस्ने गर्थे। एउटा किताब मैले स्कुलको समयमा पढेको, सुरुङभित्रको हलचल, त्यो किताब मैले अचेल लेख्दिनँ। सुरुङभित्र उनीहरूले सेवा गर्थे प्रियहरू। अनि त्यति बेला मोमबत्ती बालेर, पुल्टो बालेर उनीहरू सुरुङभित्र लुकेका हुन्थे। एकजनालाई भेट्यो कि त, एउटा इसाईलाई भेट्यो कि त उनीहरूको निम्ति एउटा तमासाको कारण हुन्थे। याद गर्नुहोस्, त्यस्तो सतावटमा पनि हाम्रो क्रिस्चियनिटी चाहिँ बाँचेर आएको छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद गरौँ। प्रभुको सुसमाचारलाई कसैले पनि रोक्न सकेन। यदि त्यस्तो सतावटले सुसमाचार रोक्न सकेन भने आज हामीलाई पनि सुसमाचारको निम्ति कसैले पनि रोक्न सक्नुहुँदैन। आमेन। तर के भएको छ भने हामी आफ्नै काममा व्यस्त छौँ, हामी आफ्नै परिवारमा व्यस्त छौँ। उनीहरूले सुसमाचारको कारण आफ्नो परिवारको सदस्यलाई श्रीमान श्रीमती अलग हुनु पर्यो, छोराछोरी आमा बाबाबाट अलग हुनु पर्यो। प्रियहरू, कसको निम्ति अरे? सुसमाचारको निम्ति। याद गर्नुहोस्, उनीहरू सुसमाचारको निम्ति अलग हुन सके, सुसमाचारको खातिर उनीहरू बलिदान हुन सके, शहीद हुन सके भने आज हामी यति बिजी छौँ आफ्नो निम्ति। कतिजना सुसमाचारको निम्ति, प्रभुको कामको निम्ति कतिजना बिजी हुन्छ? एउटा ठुलो प्रश्न तपाईँभित्र हाल्दैछु म आज। I am leaving a question to you. तपाईँले एउटा प्रश्न हाल्दैछु म एउटा। प्रभुलाई हामीले कति समय दिँदैछौँ? How much time you are giving to the Lord? सुसमाचार कति हामी प्रचार गर्दैछौँ? कतिजनालाई तपाईँले आफ्नो गवाही सुनाउनु हुँदैछ? एउटा ठुलो चुनौती तपाईँलाई प्रश्न छोड्दैछु यहाँ। जतिजनाले युट्युबद्वारा हेर्छ उनीहरूलाई पनि प्रश्न छोड्दैछु म आज। हामी व्यस्त छौँ आफ्नै निम्ति, हामी व्यस्त छौँ आफ्नै परिवारको निम्ति, हामी व्यस्त छौँ आफ्नै भनौँ न आफ्नै रोजगारको निम्ति हामी बिजी छौँ। तर हामीले बिर्सिनु हुँदैन उनीहरूले कस्तो कस्तो सेवा गरेका छन्। हालेलुया। याद गर्नुहोस्, उनीहरूले सुसमाचार सुनाउने मात्रै होइन, प्रभुको वचन मात्रै सुनाउने होइन, उनीहरूलाई लाइफ रिस्क, उनीहरूको जीवनमा त यस्तो भनौँ न यति खतरा हुन्थ्यो, उनीहरूलाई पक्रियो कि त उनीहरूलाई मारिहाल्थ्यो। उनीहरूले आहुति दिएका छन्, उनीहरूले बलिदान दिएका छन्, प्रभुको निम्ति उनीहरू शहीद भएका छन्। They did not care about their lives. उनीहरूले आफ्नो जीवनमा के गरे? उनीहरूले बिल्कुल के गरेन, सुसमाचार खातिर उनीहरूले आफ्नो जीवनको पनि के गरेनन्, परवाह गरेनन्। आमेन। यही साउल पछि प्रभुले उसलाई परिवर्तन गरेर के बन्यो? साउल पावल बनेको छ। पावल के बनेको छ? पावल बनेको छ। अनि उसले यति सेवकाई गरेको छ प्रियहरू। अनि प्रभुले पावललाई महान रीतिले प्रयोग गर्न सकेको छ। याद गर्नुहोस्, यसै कारणले गर्दा पावल जस्तो कठोर व्यक्ति परिवर्तन हुन सक्छ भने तपाईँको सुसमाचारद्वारा, तपाईँको वचनद्वारा, तपाईँको जीवनद्वारा, तपाईँको गवाईद्वारा कसै पनि कठोर किन नहोस्। यदि साउल जस्तो व्यक्ति जसले एउटा अख्तियारको पत्र लिएको थियो, एउटा अथोरिटी लेटर लिएको थियो, कहाँबाट? सिनागोगबाट, ठुलो भनौँ न ठुलो पार्लियामेन्टबाट, कि क्रिस्चियनिटी चाहिँ के हुनुपर्छ, मसिह चाहिँ के हुनुपर्छ? खतम हुनुपर्छ। निमित्यान्न बनाइदिन्छु भनेर उसले कसम खाएको थियो। त्यस्तो कसम खाने व्यक्तिलाई प्रभुले परिवर्तन गर्न सक्यो भने तपाईँको सुसमाचारद्वारा, हालेलुया, तपाईँको गवाहीद्वारा, तपाईँको जीवनद्वारा अवश्य नै प्रभुले त्यस्तो कठोर व्यक्तिलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। यसै कारणले हामीले सुसमाचारको काम चाहिँ छोड्नु हुँदैन। मैले अस्ति भर्खर 2 दिनको ट्रेनिङ थियो, मैले 2 दिनको ट्रेनिङमा मैले सुसमाचार के हो, सुसमाचारको परिभाषा, सुसमाचार एउटा आज्ञा हो, सुसमाचार प्रचारक चाहिँ एउटा वरदान हो, एउटा गिफ्ट हो भनेर मैले प्रचार गरेँ। त्यति मात्र होइन, अनि प्रचार हामीले किन गर्नुपर्छ त्यसको कारणहरू मैले बताएको छु, अनि प्रचार गर्ने पद्धतिहरू मैले त्यहाँ बताएको छु। प्रचार कति प्रकारको गर्न, कसरी चाहिँ सुसमाचार गर्न सकिन्छ भनेर। प्रचार भनेको चाहिँ पुलपिटमाथि होइन, याद गर्नुहोस्, प्रचार चाहिँ पुलपिटमा मात्रै होइन, यो चाहिँ खालि 10% मात्रै हो, 90% बाहिर होस्। आमेन। यदि बोल्नु नै हो भने, प्रचार गर्नु नै हो भने पुलपिटमै उभिनु पर्दैन प्रियहरू। 90% सेवकाई बाहिर छ, अनि त्यो पास्टरले मात्रै गर्नु पर्दैन। That is everybody's responsibility. त्यो चाहिँ प्रत्येकको जिम्मेदारी हो प्रियहरू। तपाईँले 1 मिनट हुन्छ, 5 मिनट हुन्छ, यदि तपाईँले यीशुको नामलाई, यदि जिजस लभ्स you पनि भनिदिनु भयो भने कथा हो कथा। आमेन। यहाँ त्यहाँबाट के भयो थाहा छ? एउटा ठुलो सतावट आएपछि के भयो? तब फिलिप तल सामरियाको शहरमा गए। एउटा व्यक्तिको विषयमा भन्दछ जसको नाम के थियो? फिलिप। His name was Philip. अनि यो फिलिप चाहिँ 7 डिकनहरूमध्ये एउटा डिकन हो। 7वटा डिकन छ। 7वटा डिकनमा दुईजनाको नाम चाहिँ एकदमै बेसी मात्रामा लेखिएको छ। बेसी मात्रामा उनीहरूलाई प्रयोग गरेको छ। को थियो थाहा छ तपाईँलाई? स्टिफन अनि फिलिप। अरू 5जना थिए, उनीहरूको नाम मात्रै नियुक्त भयो मात्रै भनेको छ, तर उनीहरूले काम गर्न सकेनन्। गरे पनि होला, तर बाइबलमा लेखेको छैन। गरेको भए त लेखिने पनि थियो होला। याद गर्नुहोस्, फिलिप प्रभुको निम्ति, स्टिफन प्रभुको निम्ति के भयो? शहीद भयो। अब फिलिप के गर्दैछ? कहाँ जाँदैछ? सामरियामा जाँदैछ। हालेलुया। यसै कारणले गर्दा डिकन 7जना त थियो नि, तर दुईजनालाई महान रीतिले प्रयोग गर्यो। सबैजना बराबरी प्रयोग गर्नु सक्दैन। यदि तपाईँले आफूलाई प्रयोग गर्न चाहनुभयो भने प्रभुको अनुग्रहमा, प्रभुको अभिषेकमा अवश्य नै हुन्छ त्यो, तर सबै बराबरी हुन सक्दैन। एल्डरहरू पनि बराबरी हुन सक्दैन। प्रभुको निम्ति तपाईँ खर्चित हुनुहुन्छ, अवश्य नै प्रभुले तपाईँलाई खर्च प्रयोग गर्नुहुन्छ। यदि प्रभुको निम्ति तपाईँ प्रयोग हुन चाहनुहुन्न भने, प्रभुलाई तपाईँले समय दिन चाहनु भएन भने प्रभुले पनि केही गर्न सक्दैन। अनि जसले प्रभुको निम्ति भनौँ न दर्शन राख्छ, बोझ राख्छ, प्रभुको निम्ति केही गर्ने जुनुन राख्छ भने अवश्य नै प्रभुले उनीहरूको निम्ति के गर्छ? प्रभुले उनीहरूलाई अझै प्रयोग गर्छ। पावललाई एउटा ठाउँमा एउटा अगमवाणी भयो। त्यो अगमवाणीमा के भने पावल, एउटा अगमवाणीमा पावल तिमी यरूशलेममा नजानु, तिमी त्यहाँ गयो भने तिमीलाई के गर्नेछ? गिरफ्तार गर्नेछ। अनि अगमवक्ताले पनि पावलको पेटी बाँधेर उसले आफ्ना हात अनि खुट्टा बाँधेर देखाउँदैछ, यो पेटीको मालिक चाहिँ यरूशलेममा पक्रा पर्नेछ, यसै कारणले होसियार। त्यति मात्र होइन, बाइबलले भन्छ पवित्र आत्माले नजाऊ भन्नुभयो। त्यति मात्र होइन, त्यहाँका मानिसहरूले रुई रुई पावललाई भने, पावललाई तपाईँ नजानुहोस्। हेर्नुहोस् न, अगमवक्ताले भन्दैछ, अगमवाणी हुँदैछ, पवित्र आत्माले भन्नुहुँदैछ, मानिसहरूले त्यो रुँदै भन्दैछ पावल नजानुहोस्। पावल चाहिँ यरूशलेममा किन जाँदैछ? सुसमाचारको निम्ति। कसको निम्ति? सुसमाचारको निम्ति। अनि मैले पनि सोचेँ, बाइबलमा भनेको छ पिताको विरुद्धमा पाप गर्यो भने क्षमा हुन्छ, पुत्रको विरुद्धमा पाप गर्यो भने क्षमा हुन सक्छ, तर पवित्र आत्माको विरुद्धमा पाप गर्यो भने न त पृथ्वीमा न त स्वर्गमा क्षमा हुन सक्दैन अरे। मैले भने पावलले त अवश्य पाप गरेको होला, किनभने पवित्र आत्माले बोल्नुभयो नि त। अगमवाणीको विरुद्धमा ऊ के भन्दैछ? म जान्छु भन्दैछ, गएको छौ। मैले प्रभुलाई सोधेको, प्रभुले मलाई जवाब दिनुभयो। प्रभुले भन्नुभयो पावलले अवश्य पनि आज्ञा उल्लङ्घन गरेको छैन। अवश्य नै उसले पवित्र आत्माको विरुद्धमा काम गरेको छैन। किन थाहा छ तपाईँलाई? किनभने अगमबानी चाहिँ कसको निम्ति भएको छ? गिरफ्तार हुनको निम्ति। पावलले त्यहाँ भन्दैछ, तिमीहरू त मलाई गिरफ्तार भन्दैछौ, म पक्रा पर्नेको विषयमा भन्दैछौ, म त प्रभुको निम्ति मर्न पनि तयार छु। आमेन। जो व्यक्ति मर्न पनि तयार छ भने त्यो व्यक्तिलाई कसैले पनि रोक्न सक्दैन। कसको खातिर? सुसमाचारको खातिर। त्यहाँ अगमबानी के हुँदैछ? मर्नको निम्ति होइन, तर कसको निम्ति? पक्रा पर्नको निम्ति, गिरफ्तार हुनको निम्ति। मान्छेले पक्रिन्छ भनेको छ। पावलले त्यहाँ भन्छ, मेरो हृदयलाई मलाई किन तिमीहरूले दुखित बनाउँछौ लुएर? म त प्रभुको निम्ति मर्न पनि तयार छु। त्यस्तो व्यक्तिको निम्ति फेरि कुनै अगमबानी के हुँदैन, लागु हुँदैन। किनभने पक्रा पर्नको निम्ति अगमबानी हो नि त। भविष्यवक्ताले पनि पक्रा पर्छ भनेर भन्दैछ नि त, तर ऊ पक्रा पर्नु मात्र होइन, तर प्रभुको निम्ति शहीद हुन पनि तयार छ भने त्यो व्यक्तिलाई त्यो भविष्यवाणी लागु हुन्छ? मलाई भन्नुहोस् न, उसको लागि त्यो भविष्यवाणी लागु हुन्छ? हुँदैन। किनभने त्यो भविष्यवाणी चाहिँ पक्रा पर्नुको लागि। तर त्योभन्दा हाई लेभलमा प्रभुको निम्ति मर्न तयार हुने व्यक्तिको निम्ति फेरि त्यो अगमबानी लागु हुँदैन। प्रभु मसँग बोल्नुभयो अनि अवश्य नै पावल गएको छ अनि ऊ पक्रा परेको छ। त्यहाँबाट उसलाई पक्रा परेपछि चाहिँ फेरि 2 वर्ष, फेरि अझै 2 वर्ष, त्यहाँबाट फेरि उसलाई त्यहाँबाट फेरि रोममा लिएर गएको छ। भन्छ पावलको जीवनमा सुसमाचारको खातिर 10 वर्ष, कति वर्ष अरे? अराउन्ड 10 वर्ष ऊ जेलमा बसेको छ। कति वर्ष? हेलो, 10 वर्ष ऊ जेलमा बस्नु पर्यो। कसको निम्ति? कसको निम्ति? सुसमाचारको खातिर। सुसमाचारको निम्ति ऊ 10 वर्ष जेलमा, आफ्नो जीवनकालमा 10 वर्ष जेलमा बस्न परेको छ। फेरि म भन्दै कसको निम्ति? के कारणले गर्दा? सुसमाचारको निम्ति। आमेन। याद गर्नुहोस्, म के भन्न चाहन्छु भने यदि तपाईँ प्रयोग हुन चाहनुहुन्छ भने अवश्य प्रभुले तपाईँलाई के गर्छ? तपाईँ इच्छा जाहिर गर्नु पर्यो। आमेन। तपाईँले इच्छा जाहिर गर्नु पर्यो। अब के भन्दैछ यहाँ? फिलिप कहाँ जाँदैछ? सामरिया सहरमा गए र तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। ध्यानसँग सुन्नुहोस्, फिलिप कहाँ गयो? सामरियामा गएर उनले के गर्यो? हजुर, ख्रीष्ट प्रचार गर्यो। ख्रीष्टको विषयमा प्रचार गरेन। ध्यानसँग सुन्नुहोस्, He did not preach about Christ, but he preached the Christ. ध्यानसँग सुन्नुहोस्, उसले यीशुको विषयमा भनेन, तर यीशु प्रचार गरे। आमेन। भने that means he presented Jesus Christ. यीशुलाई सलिड रूपमा प्रचार गरे, किन यीशुको विषयमा उनले बताए। आमेन। सुसमाचार भनेको चाहिँ ख्रीष्टलाई के गर्नु? प्रचार गर्नु, ख्रीष्ट प्रस्तुत गर्नु। आमेन। याद गर्नुहोस्। अनि यहाँ फिलिपले ख्रीष्टलाई के गरेको छ? प्रचार गरेको छ। ख्रीष्टको विषयमा होइन। हामी अलिअलि जान्नेले चाहिँ ख्रीष्टको विषयमा बोल्न सक्छ, तर उसले ख्रीष्टलाई चिनेको थियो। तपाईँले कसलाई चिन्नु? ख्रीष्टको बारेमा जान्नुहुन्छ या त ख्रीष्टलाई चिन्नुहुन्छ? तपाईँले ख्रीष्टको विषयमा सुन्नुभएको छ या त ख्रीष्टलाई जान्नुहुन्छ? हजुर, ख्रीष्टको विषयमा मात्रै सुनेको छैनौँ, तर हामी ख्रीष्टलाई जान्दछौँ। अनि तपाईँले ख्रीष्ट प्रस्तुत गर्न सक्नुपर्छ, उनीहरूलाई ख्रीष्ट दिनु सक्नुपर्छ। You must give Jesus to them. उनीहरूलाई ख्रीष्ट प्रस्तुत गर्नुहोस्, उनीहरूलाई उपहारको रूपमा ख्रीष्ट दिनुहोस्, अनि उनीहरूले ख्रीष्टलाई विश्वास गर्न सक्छ। आमेन, हालेलुया। सामरियामा गएर एक्लै व्यक्तिले, हालेलुया, सामरियामा फिलिप एक्लै गएर ख्रीष्टलाई के गरेको छ? प्रचार गरेको छ। Hallelujah. One man is enough. Hallelujah. मसँग जाउँ न, म प्रचार गर्न जान्छु। ऊ गएन भने तपाईँहरू ठुस, ऊ गएन भने तपाईँ नजाने कुरा हुँदैन। फिलिपले कसैले लगेन, फिलिप एक्लै गयो। हालेलुया। आज प्रभुलाई एउटा व्यक्तिको खाँचो छ। प्रभुलाई आज फिलिप जस्तो व्यक्तिको आवश्यकता छ। हालेलुया। याद गर्नुहोस्। अनि ख्रीष्ट प्रचार गरे। अनि जब मानिसहरूले फिलिपको फिलिपले गरेका चिन्हहरू सुने। त्योभन्दा अगाडि जब स्त्री पुरुषहरूलाई झ्यालखानामा हालिरहेको थियो, चारैतिर छरिएका मानिसहरूले के गरे? हेलो, 4 पदले के भन्छ? यसकारण ती चारैतिर छरिएका सुसमाचारको वचन प्रचार गर्दै जहीँ तहीँ गए। विश्वासीहरू छरिनु त छरियो, बिलिभर्सहरू स्क्याटर्ड, विश्वासी यता र उता भागम भाग त भयो, तर उनीहरू जहाँ जहाँ गए त्यहाँ सुसमाचार सुनाए। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ। उनीहरू जहाँ जहाँ गए उनीहरू के गरे? सुसमाचार, विश्वासीहरूले सुसमाचार सुनाएको छ। आमेन। यसै कारणले गर्दा तपाईँ जहीँ पनि जानुहोस्, सुसमाचार सुनाउन नछोड्नुहोस्। हालेलुया, आमेन। अनि जब मानिसहरूले फिलिपले गरेका चिन्हहरूलाई सुने र देखे, जब तपाईँले द्वारा प्रभुले काम गर्न थाल्नुहुन्छ, फिलिपद्वारा चाहिँ चिन्ह अनि चमत्कार हुन थाल्यो। मानिसहरूले त्यसलाई देख्न थाले अनि के गर्न थाले? सुन्न थाले। एकै मनका भएर उनले भनेका कुराहरूमा ध्यान दिए। के गरे उनीहरूले? जब फिलिपले गरेका कामहरू देखे नि, आमेन, फिलिपले गरेका कामहरू देखे, ती मानिसहरूले फिलिपको कुरालाई ध्यानसँग सुने अनि देखे भनेको छ। They saw and they heard. परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। आमेन। परमेश्वरले तपाईँलाई के दिनुभएको छ? अधिकार दिनुभएको छ। जाओ सारा जगतमा गएर सारा जातिहरूलाई के छ सुसमाचार सुनाऊ। कसले भन्नुभयो? यीशुले भन्नुभएको छ, म तिमीहरूलाई अधिकार दिन्छु। आमेन। बिमारीलाई के गर? निको पार। मरेकोहरूलाई बिउताऊ। त्यहाँबाट के भन्नुभयो? कुष्ठरोगीहरूलाई, कोढीहरूलाई के गर? शुद्ध पार। दुष्ट आत्मालाई निकाल। उहाँले त्यो अधिकार दिएर चेलालाई पठाउनु भयो। यीशु बौरी उठेर आएर पनि उहाँले त्यो अधिकार दिनुभएको छ। लुका 10:19 भन्छ, साँप अनि बिच्छुलाई के गर्ने? कुचल्ने अथवा रोक्ने भने चाहिँ हिन्दीमा यस्तो राम्रो शब्द लेखेको छ। कुचल्ने हामीलाई अधिकार दिनुभएको छ। आमेन। मेरो नाममा विश्वास गर्नेहरूले यिनीहरूको बिचमा के हुन्छ? चिन्ह चमत्कार हुन्छ। उनीहरूले दुष्ट आत्माहरू निकाल्नेछन्, उनीहरूले अन्य भाषा बोल्नेछन्, उनीहरू बिमारीमाथि हात राख्नेछ, बिमारी के हुनेछ? निको हुनेछ। उनीहरूले विष पिए तापनि विषले उनीहरू कुनै हानि गर्ने छैन। त्यो अधिकार कसलाई दिएको? मलाई दिएको भन्नुहोस् न, मलाई दिएको छ। त्यो अधिकारलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अनि त्यो प्रयोग गर्नको निम्ति हामी जानुपर्छ। आमेन, हालेलुया। विश्वासीलाई चर्चभित्र लडाउने काम चाहिँ हुँदैन। कति दिन लडाउनुहोस्? कतिपल्ट विश्वासी लड्ने हो? हजुर, समात्दै लडाउने, अभिषेकमा लडाउनु ठिकै छ, कति लड्ने, कति अभिषेक हुने? त्यो अभिषेकलाई काममा ल्याउन, बुझ्नुहुँदैछ? हामी अभिषेक हुने मात्र होइन, त्यो अभिषेकलाई हामी काममा ल्याउन। अधिकार पाएर मात्रै हुँदैन, त्यो अधिकारलाई हामी के गर्ने? बाहिर प्रयोग गर्ने। फिलिपले आफ्नो अधिकारलाई प्रयोग गरेको छ। उसले त्यहाँ ऊद्वारा चिन्ह चमत्कार हुन थालेको छ। जब तपाईँ प्रभुको नाम बोल्न थाल्नुहुन्छ नि, प्रभुले तपाईँको साथमा के गर्न थाल्नुहुन्छ? काम गर्न थाल्नुहुन्छ। हालेलुया। मर्कुस 16:20 भन्छ, उनीहरू जतातता गए सुसमाचार प्रचार गरे, प्रभु उनीहरूको साथमा भएर के गर्नुभयो? काम गर्नुभयो। अनि चिन्हद्वारा चाहिँ उहाँको वचनलाई सुदृढ पार्नुभयो। He confirmed his word through the signs. उनीहरूद्वारा चिन्ह चमत्कार हुन्थे। अनि प्रभुले उनीहरूको वचनलाई के गर्थ्यो? प्रभुले आफ्नो वचनलाई के गर्थ्यो अरे? प्रमाण गर्नुहुन्थ्यो। उनीहरूद्वारा त चिन्ह चमत्कार हुन्थ्यो। तपाईँ जानुहोस् न, प्रभुले तपाईँको साथमा प्रभुले काम गर्न थाल्नुहुन्छ। आमेन। तपाईँ जानुहोस् अनि सुसमाचार सुनाउनुहोस्। प्रत्येक विश्वासीलाई चाहिँ सुसमाचार सुनाउने अधिकार छ। हालेलुया। फिलिप सबै विश्वासीहरू गए सुसमाचार सुनाए। पढेको छौँ हामीले, सबै विश्वासी जतातता छरिए तर सुसमाचार प्रचार गरे। सबैजना पास्टर थिएन त्यहाँ, सबैजना अगमवक्ता थिएन त्यहाँ, सबैजना प्रेरित थिएन, तर सबैजना जतिजना गए उनीहरूले सुसमाचार प्रचार गरे। फिलिपले पनि त्यसरी नै गरे। हालेलुया। तब भिडहरूले एकै मनका भएर उनले भनेका कुराहरूलाई ध्यान दिए। भिड फिलिपको पछि आए। आमेन। किनभने फिलिपले गरेका कुराहरू, फिलिपले बोलेका कुराहरू उनले ध्यानसँग सुने अनि ध्यानसँग देखे। हालेलुया। आज त्यस्तो फिलिप आज मण्डलीलाई चाहिएको छ। हालेलुया। एकजना मात्र होइन, यदि हामी सबैजना फिलिप हुन सक्यो भने त्यो मण्डली कस्तो हुन्छ होला? आमेन। त्यो मण्डली कस्तो हुन्छ होला भन्नुहोस्। मैले त्यहाँ भनिराखेको थिएँ अस्ति, 1,50,000 मान्छेहरू दिनहुँ मर्छन्। कति अरे? 1,50,000 मान्छे दिनहुँ मर्दैछ। 50,000 मान्छे यस्तो हुन्छ जसले सुसमाचार कहिले पनि सुनेको हुँदैन। कसको गल्ती? उसले सुनेन, उसको गल्ती हो। गल्ती हाम्रो हो, किनभने हामीले उसलाई सुसमाचार कतिजनाले 1/3, 1.5 लाख मान्छेमा 50,000 मान्छेले त कहिले पनि न सुसमाचार सुनेको छैन। कोको कोला कम्पनी, कोको कोला कसलाई थाहा छ? कोको कोला थाहा हुनेलाई भन्नुहोस् त, Coca Cola company, Coca Cola कतिजना पिएको छ, कतिजना खाएको छैन, देखेको छ नि कोको कोला? देखेको छैन? अहिले किनेर ल्याउनु, एउटा एक बोतल लिएर आउनु, आधा बोतल लिएर, जसले देखेको छ नि आउनु मेरो, सबलाई थाहा छ कोको कोला। हजुर, 1896मा त्यो कोको कोला कम्पनी इन्भेन्ट भयो। कोको कोला कहिले आयो अरे? 1896मा, 1896मा त्यो कोको कोला कम्पनी आयो। अनि भन्छ 98%, कति अरे? 98%लाई थाहा छ अरे कि कोको कोला के हो। भनेपछि सहरकोलाई मात्र होइन, हजुर, हैदराबादकोलाई मात्र होइन, अमेरिकाकोलाई मात्रै होइन, अस्ट्रेलियाकोलाई मात्र होइन, गाउँ गाउँ, कहाँ अरे? गाउँ गाउँ, जहाँ गाडी पुग्न सक्दैन, जुन गाडीमा भनौँ न त्यहाँ कुनै प्रकारको जाने यातायातको सेवा छैन, त्यहाँ पनि कोको कोला पुगेको छ। एउटा व्यक्तिले भन्दै थियो, यस्तो ठाउँमा ऊ गएर जहाँ चाहिँ गाडी नै जाँदैन, 3 दिन हिँडेर जानु पर्थ्यो अरे त्यो नेपालको ठाउँमा। त्यहाँ गएको त दोकानमा कोको कोला राखिराखेका थिए। बुझ्नुहुँदैछ? जुन ठाउँमा अरू कुनै कुरा पुग्न सक्दैन त्यहाँ के पुगेको छ? कोको कोला पुगेको, सबैले सुनेको छ। यीशु आउनु भएको 2000 भइसक्यो, आज भन्छ 1/3, 1/3 मानिसहरूले प्रभुको विषयमा सुसमाचार सुनेकै छैन। गल्ती कसको? मरेर नरक जानेहरूको कसको? हाम्रो। किनभने हामीले आफ्नो दायित्व, हामीले आफ्नो काम राम्ररी गरेनौँ। यो कुरोलाई हामीले हेलचेक्री गऱ्यौँ, यो कुरोलाई हामीले लापरवाही गऱ्यौँ, यो कुरोलाई हामीले ध्यान दिएनौँ, यो कुरोलाई हामीले सोचेनौँ। जुन आज्ञा चाहिँ पहिलो आज्ञा हो, जुन आज्ञा चाहिँ के अरे? पहिलो आज्ञा। प्रभुले यीशुले भन्नुभयो ठुलो बिल्डिङ बनाऊ भन्नुभयो। प्रभु यीशुले भन्नुभयो हजारवटा चर्च स्थापित गर भन्नुभयो। उहाँले के भन्नु? जाओ सुसमाचार सुनाऊ। आमेन। पहिलो आज्ञा विश्वासीहरूलाई गएर के गर? सारा जातिलाई के गर? सुसमाचार प्रचार गर। अनि त्यही आज्ञा हामीले बिर्सिरहेका छौँ। अब यो नभन्नुहोस् पास्टर तपाईँको काम नभन्नुहोस्। सुसमाचार सुनाउने खालि पास्टरको काम मात्रै होइन। जहिले पनि मौका पाउँछ म त्यसको फाइदा उठाउँछु। तपाईँले पनि त्यस्तै गर्नुपर्छ। आमेन। याद गर्नुहोस्, सबैले उनका कुराहरूमा के दिएर ध्यान भने उसको सुसमाचार सुने नि त। किनभने के भयो त्यहाँ थाहा छ तपाईँलाई? किनभने अशुद्ध आत्मा लागेका धेरै मानिसहरूबाट ती आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्के अरे। दुष्ट आत्माहरू निस्कन थाले। कसले गर्दा? फिलिपले गर्दा। फिलिप कहाँ गयो? सामरिया गयो। अनि सामरिया गयो भने सामरियामा त काम हुन्छ नि त। तपाईँ हैदराबादमा हुनुहुन्छ भने हैदराबादमा काम हुनु पर्यो नि त। जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा जानुहुन्छ, त्यो ठाउँमा त काम हुनु पर्यो। फिलिप सामरियामा गएको हुनाले सामरियामा प्रभु काम भयो। आमेन। सुसमाचार प्रचार भयो अनि त्यहाँ चिन्हहरू भयो, दुष्ट आत्माहरू निकाले अनि धेरै पक्षपात भएका लङ्गडाहरू निको पारिए। लङ्गडाहरू पनि के भयो अरे? निको भयो। किन भयो? किनभने फिलिप त्यहाँ। किन निको भयो भन्नुहोस् त? किनभने फिलिप त्यहाँ गयो।
गयो भने त सुसमाचार सुन्छ नि, गयो भने त प्रभुले प्रयोग गर्छ नि। याद गर्नुहोस्, जब त्यो धनवान मानिस लाजरस मर्यो, थाहा छ नि त लाजरस र धनवानको कहानी। लाजरस मर्यो, अब्राहमको काखमा गयो। धनवान मर्यो, आँखा खोल्दाखेरि उसले कहाँ पायो आफूलाई? नरकमा पायो, आगोमा पायो उसले। अनि आगोबाट उसले एउटा अनुरोध गर्दैछ, रिक्वेस्ट गर्दैछ, हे पिता अब्राहम, लाजरसलाई पठाइदिनुहोस्, उसले आफ्नो औँलीले एक थोपा पानी मेरो जिब्रोमा हालिदियोस्, मलाई शान्ति होस्। एउटा जवाब आउँछ, होइन, यहाँबाट त्यहाँ कोही जान सक्दैन अनि त्यहाँबाट कोही आउन सक्दैन, स्वर्गबाट नर्क जान सक्दैन, नर्कबाट स्वर्ग आउन सक्दैन, नो ट्रान्सफर। त्यहाँबाट उसले के याद गर्छ थाहा छ? हुन्छ एउटा काम गरौँ, मेरो पृथ्वीमा धरतीमा अहिले मेरो कतिवटा भाइ अरे? 5 भाइ सायद, 5 भाइहरू छन्, उनीहरूलाई सुनाउनका निम्ति लाजरसलाई त्यहाँ पठाइदिनुहोस्। के गरिदिनुहोस् अरे? मरेको लाजरसलाई कहाँ पठाइदिनुहोस्? मेरो भाइहरू कहाँ पठाइदिनुहोस्। उसले त्यहाँ सुनाउँछ अनि उनीहरूले त्यो चेत्छ, विश्वास गर्छ, अनि म जस्तो नर्कमा उनीहरू आउँदैन, तर लाजरस कहाँ जान्छ? स्वर्गमा जान्छ। त्यहाँबाट एउटा आवाज आउँछ, लाजरस त्यहाँ जान सक्दैन, त्यहाँ मैले सुनाउनका निम्ति मेरो दासहरू राखेको छु। हालेलुया! त्यहाँ सुनाउनका निम्ति मैले आफ्ना दासहरू राखेको छु, यदि उनीहरूको पनि सुनेन भने म केही पनि गर्न सक्दिनँ। आमेन, हालेलुया। प्रभु अब माथिबाट आउँदैन त, सुसमाचार सुनाउन पनि आउँदैन। प्रभु आएर जानुभयो, अब एकैपल्ट उहाँ हामीलाई लिनको निम्ति आउनुहुन्छ, दोस्रोपल्ट हाम्रो न्याय गर्नको निम्ति आउनुहुन्छ उहाँ। याद गर्नुहोस्, 1000 वर्ष राज्य गर्नुहुन्छ उहाँले, त्यति बेला आउनुहुन्छ। तर उहाँको काम गर्नको निम्ति उहाँले आफ्ना दासहरू राख्नु। त्यसो कारण उहाँले उनले जाऊ, फिलिप गयो अनि सामरियामा प्रभुको ठुलो ठुलो काम, सुसमाचार भएन, सुसमाचार मात्रै भएन, तर सुसमाचारको साथमा ठुलो ठुलो काम भएको छ। आमेन। तपाईँ त्यहाँ जहाँ पनि जानुहुन्छ, जहाँ पनि जानुहुन्छ, थाहा छ म जहीँ पनि जान्छु नि, मेरोमा समय हुँदैन। अस्तिको हप्ता महिनामा जब अप्रिलमा जब म यहाँबाट गएँ, मेरो घरमा बस्ने मलाई राति सुत्ने, रात 11 बजी या त 11:30 पुगेर सुत्ने समय मात्रै हुन्थ्यो मलाई। जति दिन बसेँ म यति बिजी भएँ, जति दिन म धरानमा गएँ यति बिजी भएँ, राति आएर सुत्ने मात्रै समय पाउँथेँ म। म काठमाडौँ गएँ, काठमाडौँ पनि यति बिजी भएँ म। हामी कहीँ पनि तपाईँ जानुहुन्छ भने याद गर्नुहोस्, अवश्य नै प्रभु कामको निम्ति पुरै बिजी नभए अलिकति समय त निकाल्नुहोस्। बुझ्नुहुन्छ मेरो कुरो? तपाईँको धेरै एसाइनमेन्ट होला, तपाईँ धेरै बिजी म्यान होला, तपाईँ बिजनेसम्यान होला, तपाईँको भेट्ने काम होला, घुम्ने काम होला, ठिकै छ, तर अवश्य नै तपाईँले सुसमाचार काम चाहिँ बिर्सिनु हुँदैन। आमेन। एउटा ठुलो प्रश्न तपाईँलाई सोध्दैछु अनि एउटा भनौँ दायित्व छोड्दैछु तपाईँलाई, मेरो दायित्व होइन, प्रभुले दिनुभएको दायित्व। तपाईँले अवश्य नै सुसमाचार सुनाउनुहोस्। हालेलुया। त्यहाँबाट के भन्दैछ? 8 पदले भन्छ, अनि त्यहाँ सहरमा ठुलो आनन्द भयो। भन्नुहोस् न मसँग, अनि त्यहाँ सहरमा ठुलो आनन्द भयो। कहाँ? सामरियामा। के भयो? ठुलो आनन्द भयो। किन भयो? किन फिलिपले त्यहाँ सुसमाचार सुनाए, साथमा त्यहाँ के भयो? चिन्ह चमत्कारहरू भए, दुष्ट आत्माहरू निकालिए, लङ्गडाहरू जाति भए। आमेन। अनि त्यहाँ ठुलो आनन्द, जहाँ यीशु जान्छ नि त्यहाँ आनन्द हुन्छ। आमेन। जहाँ यीशु जानुहुन्छ नि, because gospel भनेको चाहिँ you are carrying Jesus. सुसमाचार सुनाउनु भनेको चाहिँ यीशु तपाईँ लिएर जानु अनि यीशु के गर्नु, प्रचार गर्नु भनेको। याद गर्नुहोस्, हामी कतिजनाले गर्दैछौँ। म फेरि भन्दैछु, सुसमाचार सुनाउनुको लागि डिग्री चाहिँदैन। सुसमाचार सुनाउनको निम्ति तपाईँ इङ्ग्लिसै बोल्नु पर्दैन।
सुसमाचार सुनाउनको निम्ति पास्टरले ल in the name of Jesus भन्नु पर्दैन। या यीशुले भनेर पठाइ 2000 वर्ष तपाईँलाई अधिकार दिइसकेको छ। आमेन, हालेलुया, प्रेज the Lord. त्यसमा कुनै अर्डिनेसनको जरुरत छैन। सुसमाचार प्रचारकको लागि नि कुनै तपाईँलाई अर्डिनेसन चाहिँदैन। आमेन। तपाईँलाई कसैले अब कति यस्तो ठाउँमा पनि जानुहुन्छ जहाँ तपाईँलाई प्रश्न गर्छ, अनि त्यस्तो ठाउँमा यदि जानु छ भने अवश्य तपाईँलाई प्रमाण चाहिन्छ। किनभने यूहन्ना बप्तिस्मा दिनेवालाले सोधे, तिमीले कुन अधिकारले प्रचार गर्छौ? याद गर्नुहोस्, त्यस्तो समयमा ठिकै छ, सर्टिफिकेट जरुरत पर्छ, अब अर्डिनेसनको जरुरत पर्छ, त्यो देखाउला। तर याद गर्नुहोस्, आमेन, यदि फिलिपले त्यस्तो समयमा, सतावटको समयमा सामरियामा सुसमाचार सुनाउन सक्यो भने, सतावटको समय पुरा मण्डलीले सुसमाचार सुनाउन सक्यो भने, जहाँ जहाँ गए तितर बितर भए, जहाँ जहाँ गए त्यतै त्यतै उनीहरूले के गरे? सुसमाचार सुनाए। स्टिफन प्रभुको निम्ति शहीद हुन पर्यो। याकुब, तपाईँले यो याकुब अनि स्टिफन त पहिले प्रभुको निम्ति शहीद भएका हो। यीशुका 12 चेलामध्ये 11 जना प्रभुको निम्ति शहीद भएका हो। यूहन्ना मात्रै बुढो भएर मर्यो भन्छ। त्यहाँदेखि यूहन्नालाई तातो तेलमा हाल्दाखेरि नमर्दा चाहिँ उसलाई पत्मोस टापुमा पठाउनु परेको। याद गर्नुहोस्, यदि प्रभुका दास दासीहरूले प्रभुको निम्ति यस्तो ठुलो आहुति बलिदान दिन सक्छ भने आज तपाईँहरूले हामीले के राम्रो समय अहिले हामीलाई के छ र? मैले तपाईँलाई उनीहरूलाई क्रिस्चियन बनाऊ भनेर भनेको होइन, ल्याऊ भने म बप्तिस्मा दिन्छु भनेको होइन। तपाईँको सुसमाचार सुनाउने तपाईँको काम हो। आमेन। बसमा जानुहुँदैछ, गाडीमा जानुहुँदैछ, कहीँ चाहिँ पनि जानुहोस् त भिडै भिड त छ नि। चिनेको मान्छेलाई मात्रै सुसमाचार, कसैलाई पनि तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। आमेन। किन सबै परिवारमा परिआएको, सबै परिवार दुःखी छ, अशान्तिमा छ, बिना उद्धारको छ, अवश्य नै उनीहरू सुसमाचार खाँचो छ। फिलिपले सामरियामा गएर तहल्का मचाए अनि त्यो सहरमा आनन्द आयो। तपाईँ जुन ठाउँमा जानुहुन्छ नि, तपाईँद्वारा त्यो ठाउँमा शान्ति अनि आनन्द आउनुपर्छ। हालेलुया। अनि त्यो काम चाहिँ हामीले गर्न परेको छ। त्यो हामीले गरेनौँ भने फेरि हाम्रो मकसद, हामीलाई चुनेको, प्रभुले चुन्नुभएको जुन चाहिँ भनौँ न लक्ष्य चाहिँ त्यो पुरा भएको छैन। याद गर्नुहोस्। त्यसै कारणले गर्दा अवश्य नै तपाईँले सुसमाचार सुनाउनु। तपाईँको साथी हुनसक्छ, तपाईँ काम गर्ने ठाउँ हुनसक्छ, तपाईँको क्लाइन्ट हुनसक्छ, तपाईँको नचिनेको व्यक्ति हुनसक्छ, बसमा जाँदा हुन्छ, अटोमा जाँदा हुन्छ, ट्रेनमा जाँदा हुन्छ। मेरो आमा त गुम्बाभित्र पसेर, मन्दिरभित्र पसेर पण्डितलाई, लामालाई, मस्जिदमा गएर के अरे के भन्छ मौलालाई सुसमाचार दिन सक्यो भने हामी बाटोमा कहीँ न कहीँ अलिकति दुई शब्द बोलिदिनुहोस् न। हालेलुया, हालेलुया। गर्न सक्छ भने मेरो आमाद्वारा पुरा फेरि भन्दैछु, जुन मेरो आमा पहिलो त्यहाँ यस्तो थियो जहाँ चाहिँ पुरा हेला गर्यो, त्यही गाउँमा 19 परिवार सुसमाचारद्वारा मेरो आमाले त्यही गाउँमा 19 परिवार ल्याएको छ। आमेन। हामी अवश्य गर्न सक्छौँ। सानो एउटा के चाहियो हामीलाई? निर्णय चाहियो प्रभुको निम्ति। प्रभु म अवश्य दिनमा कसै न कसैलाई अवश्य तपाईँको वचनमा सुनाउँछु। हालेलुया, प्रेज the Lord. प्रभुले आजको वचन हामीलाई आशिष दिएका हुन्। म तपाईँहरूको निम्ति सानो प्रार्थना गर्न चाहन्छु।